सबै रासोपामय हुन्छ देशमा, 100% मान्छेले रासोपालाई समर्थन गर्छन् भनेर हाम्रो आश पनि छैन। रवि लामिछाने चितवन जाँदै गर्दाखेरि यसले 200 भोट कटाउँदैन भन्थे, 49,000 भोट ल्याए, बाँकी रहेकोलाई 14-14 हजारमा सीमित गरिदिए। अब ती 14,000को बोली सुन्ने हो भने त 14,000 त सबैले रवि लामिछानेलाई गलत भन्छन् नि। 14,000 मान्छेलाई मात्रै एक ठाउँ राखेर बोल्न दिउँ त आम्मामा रवि लामिछाने त सिद्धियो जस्तो हुन्छ। तर जनतालाई भोट हाल्न दिउँ त के गर्दा रहेछन्? पछि गएर फेरि रवि लामिछानेको नागरिकता काण्ड मचाए, ठिक छ, न रवि लामिछानेले सामान्य मानवीय त्रुटि गरेको, अमेरिकाको नागरिकता त्यागेपछि यही भएको नागरिकताले काम गर्छ भन्ने एउटा सोचेर नागरिकताको फर्म मात्रै नभरेको, त्यति विषयवस्तुलाई लिएर मुद्दा सुद्धा सबै सांसद पददेखि लिएर आम्मामा कानुनमा ठुलो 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 अपराध गरे जस्तो गरेर स्याल हुइया मचाएर रवि लामिछानेलाई सांसद पद खोसियो। त्यस पछाडि फेरि चुनावमा गए, ल ठिक छ, रवि लामिछानेले गल्ती गरेका थिए भने त्यो मानवीय कमजोरी चाहिँ ती पुराना दलले भने जस्तो अपराध नै थियो भने त्यहाँका जनता पनि त केही न केही विश्लेषण त गर्थे होला नि। त्यस पछाडि फर्केर गएर तिनीहरूले 53,000ले भोट दिए। शेखर सर एकछिन म्युट गरिदिनु न प्लिज, एकै मिनट, अनि हजुर बोल्नु होला। अनि 53,000ले भोट दिए, 49,000बाट 53,000 भनेको 5,000, 4-5 हजार, लगभग 4-4.5 हजार भोट बढेर गएको छ। अनि उनीहरू 14-14 हजार भोट थियो, उनीहरू 11-11 हजारमा झरे। यसको अर्थ के भने हामीले रासोपाले जतिसुकै लोकप्रियता कमाए पनि, जतिसुकै सफलता हासिल गरे पनि त्यहाँ केही 11,000 मान्छेहरू हरेक जिल्लामा हुन्छन्, हरेक ठाउँमा हुन्छन्। 0% सबै केपी ओलीका मान्छे सिद्धिएर सबै केपी ओली जेरो हुने र बालेन शाहले चाहिँ भएभरको सबै भोट बटुल्ने पनि होइन। बालेन शाहले बहुमत ल्याएर जित्ने हो, बाँकी रहेको केपी ओलीसँग पनि हुन्छन्। र ती केपी ओलीसँग भएका, एमालेसँग भएका ती कार्यकर्ताहरूले यसरी नै बोल्ने हो। उनीहरू अन्तिमसम्म पनि यसरी नै बोलिरहन्छन्, हार्दा पनि यसरी नै बोलिरहन्छन्। ती चितवनका बाँकी रहेका 11,000लाई ल्याएर एकलौटी बोल्न दिने हो भने तिनीहरूले संसारभरिको कुरो ल्याएर चाहिँ रवि लामिछानेलाई जिरो बराबर देखाइदिन खोज्छन्। तर जब भोट हुन्छ रवि लामिछाने जिरो हुँदैन, रवि लामिछाने त 53,000 ल्याउँछन्। अब एकातिर रवि लामिछानेको हातमा 53,000 मान्छे छन्, अर्कोतिर एमालेको हातमा 11,000 मान्छे छन्। अनि त्यो 11,000 मान्छे मध्ये कति हजार चाहिँ हाम्रो राकेशजी जस्ता होलान्। त्यसैले यो अनौठो कुरा होइन कि, यो स्वाभाविक हो। यहाँ तल म्यासेज लेखेका छन्, माथि आएर विरोध गरेका छन्, तर जनता कसको पक्षमा छन् भन्ने कुरा स्पष्ट छ। अघि सीताजीले भने जस्तो अब हामी चुनावमा गइसकेका छौँ, भोट हालौँ, घन्टीले राम्रोसँगले बहुमत ल्याउँछ अनि साथीहरू सबै कोमामा जान्छन्। त्यतिखेरसम्म अब उहाँहरूले पनि बरबराउन चाहिँ पाउनुपर्छ क्या। अब के चाहिँ गर्नु त ल, दिनभरि रवि लामिछाने र बालेनको शाहको नाममा मान्छे गुड आएका छन्, अनि औडा हुन्छ, अनि त्यो औडा पोख्नको लागि यहाँ आएर बरबराउन पनि नपाउने भने मान्छे मुरमुरिएर सिद्धिँदैन भनेको, मान्छे पागल हुन्छ नि यार त्यस्तो भयो भने। त्यसैले कम्तीमा मनको शान्ति पोख्नको लागि बरबराउन दिनुपर्छ। उहाँहरू बरबराइरहनुहुन्छ, मान्छे जति हामीतिर आइरहेका छन्। अब उहाँहरूको सङ्ख्या छ केही न केही सङ्ख्यामा, जस्तो अब राकेशजी जस्तो दुई चारजना मान्छे हुन्छन् क्या, तर राकेशजीको गाउँमा राकेशजी जस्तो दुईजना भयो भने घन्टीलाई भोट हाल्ने चाहिँ 100जना हुन्छन् क्या। त्यो चाहिँ रमाइलो पक्ष हो। अब हामीलाई चाहिएको ती 100जना भोट हाल्ने मान्छे हुन्, सकिगयो नि। अब त्यसले गर्दाखेरि उहाँहरूलाई पनि बरबराउन दिनुपर्छ। त्यही भएर अघि हाम्रो एकजना साथीलाई ठुलो स्क्रिनमा ल्याएर आधा घन्टा दिउँ त बरबराउन भनेर भनेको, हाम्रो राकेशजीले आफ्नै मान्छेलाई डिस्टर्ब गरेर उहाँहरू आफै गाँड कोराकोर गर्नुहुन्छ। हेर त्यो दर्लामी साथीले कति भन्नुला भनेर ठुलो स्क्रिनमा आएर ठुलो पर्दामा बस्नुभएको थियो राकेशजीले, उहाँलाई पनि बोल्न दिनु भएन र आफू बरबराउनु भयो। अब तपाईँहरू जति बरबराउनुहुन्छ अहिले चाहिँ के अर्थ लाग्छ भने नि राकेशजी, तपाईँहरूले घन्टीमा भोट नहाल भनेको पनि जनताले घन्टीमा भोट हालै भनेको सुन्छन्, हामीले घन्टीमा भोट हाल भने उनीहरूले घन्टीमा भोट हालै भनेको सुन्छन् क्या। त्यसले गर्दा यहाँ जति साथीहरू तल बरबराइराख्नु भएको छ नि म्यासेज लेखेर माथि घन्टीमा भोट नहाल्नु नहाल्नु भनेर, जनताले चाहिँ हालौँ हालौँ भनेको सुन्छन् क्या, अनि भोट चाहिँ घन्टीलाई ओहिरिन्छ। चुनाव पछाडि हेर्नुहोस् तपाईँहरू कतिजनाले हस्पिटलमा कोमामा हुँदाखेरि फलफुल लिएर आउनुपर्ने हुन्छ, तपाईँहरू मुर्छा पर्नु हुनेवाला छ। अब 23 गते पछाडि जब चुनाव पर्ने हुँदै जान्छ नि, त्यसपछि तपाईँको मुटुको धड्कनले काम गर्न छोड्छ र तपाईँहरूमध्ये धेरैजना कोमामा जानेवाला हुनुहुन्छ। यति नै भन्नु, अब अरू के भन्नु र भने भोट जति जम्मै घन्टीले खाने भयो। अब त हुँदा हुँदा दाइ सूर्य चुरोट छ भन्दा नि छैन घन्टी भन्न थालिसक्यो, माहौलै त्यस्तो बनाए त अब यहाँ साथीहरू मुरमुरिएर हुन्छ चाहिँ के त, केही हुनेवाला छैन यहाँ, केही हुनेवाला छैन। देश घन्टीमय भइसक्यो, सबै भोट घन्टीलाई जानेवाला छ। तर यति ढुक्क हुनुहोस्, घन्टीले 50,000 ल्यायो भने 10-15 हजार चाहिँ तपाईँहरूको भागमा पनि आउँछ र त्यो 10-15 हजारमा तपाईँहरूले चित्त बुझाउनुपर्छ। त्यति चाहिँ तपाईँहरूको भागमा छ, त्यो मध्येको तपाईँहरू हो। ठिक छ, तपाईँहरू बरबराउनुहोस्, भडास पोख्नुहोस्, गाली गर्नुहोस्, मुख छाड्नुहोस्, जे जे लेख्नु छ लेख्नुहोस्।
फागुन 22 गतेदेखि 23-24 गतेदेखि कहिलेदेखि मतगणना सुरु हुन्छ, त्यस पछाडि घन्टीको तुजुक देख्नुहुन्छ तपाईँहरूले, प्रतीक्षा गर्नु होला। ल यति नै भने अरू के भन्ने साथीहरूलाई?
ए बसन्त सर, चुनाव चाहिँ
अब उहाँले
यहाँ 5-6 वर्ष अगाडि नै भन्दा पनि 5-6 अगाडि वर्ष नै बालेनलाई प्रधानमन्त्री के अरे बालेनलाई मेयर बनाउनु पर्छ भन्ने अमेरिका एउटा डिजाइनले एउटा बारबारा फाउन्डेसन युथ काउन्सिल अनुसार एउटा प्लान बनाइया रहेछ नेपालमा। त्यही अनुसार अहिले काम गरिरहेछ। जुन अहिले सरकार छ नि त्यो पनि एउटा अमेरिकन प्रो अमेरिकन सरकार हो, जुन रासोपाले बनाएको हो भन्दा पनि फरक पर्दैन, रासोपाकै सरकार हो अहिलेको।
निश्चय पनि, निश्चय पनि।
त्यही भएर विदेशी दलाललाई जसरी हुन्छ यहाँ नेपालबाट भगाउन पर्यो, यिनीहरूले सञ्चालन भएन भनेर मेरो चाहिँ प्लान त्यो हो।
यथार्थ
अब तपाईँहरू के छ अब भन्नुहोस्।
यथार्थ यथार्थ। यसमा ताली पनि लगाउनु पर्ने हो, होस्टले ताली लगाइदियो हुन्छ यसमा।
ल ल thank you, ल thank you, thank you Bhim. अब तपाईँले अब अमेरिकासँग पुरै सम्पर्कमा हुनुहुँदो रहेछ, तपाईँलाई धन्यवाद। अब त अब ठिक छ, सुन्दै गर्नुहोस्। अब अरू यहाँ बसन्त सर बोल्नुहुन्छ, बिचमा कुरोका चाहिँ नकाट्नु है कसैले। अब बसन्त सरलाई दिएँ टाइम मैले। बसन्त सर।
ल ठिक छ, सबै साथीहरू एक सर सुनियो, पालै पालो गरौँ, आफ्नो धारणा राख्नु भनेको मैले चाहिँ होइन। अब यहाँ नयाँ कुरो उठ्यो त्यसकै बारेमा अलिअलि बोल्न मन लाग्यो मलाई। यो बालेनलाई अमेरिकाले प्लान गरेको भनिसकेपछि यो अमेरिका बडो बाठो रहेछ क्या। बालेनलाई ऊ बेलामा गीत गाउन लायो, गीत चर्चित बनायो, अनि सबैले चिन्ने बनायो, अनि मेयरमा उठायो, मेयरलाई जितायो। हामीले यहाँ काठमाडौँबाट भोट हाल्दै गरेका साथीहरू पनि भन्नुहुन्छ अमेरिकाले आएर प्रत्यक्ष अमेरिकाबाट फोन आएको थियो, भोट चाहिँ बालेनलाई भनेर। यहाँको सबै, जस्तो म पेप्सीकोला एरियामा बस्छु होइन, पेप्सीकोला एरियाको सबै मान्छेलाई अमेरिकाबाट फोन आएको थियो अरे, भोट चाहिँ बालेनलाई हाल्नुपर्छ है भनेर, अनि त्यसरी जिताएको। यसपालि पनि फोन आइरहेको छ, लगभग लगभग झापा 5 का सबै जनतालाई एक सरो अमेरिकाबाट फोन आउँछ, अनि तिनीहरूले टक्कसँगले बालेनलाई भोट हाल्छन्, अनि बालेनले जितेर प्रधानमन्त्री हुन्छ।
डोनाल्ड ट्रम्पले
एकदम साथीहरूले सबै कुरा फेरिदेखि बुझिदिने क्या साथीहरूले, यस्तो राजनीतिमा चाहिँ यस्तो गहिरो नलेज राखिन्छ हाम्रो साथीहरूले होइन।
कस्तो कस्ता कस्ता असल असल नेपालीहरू यति सबै ज्योतिषी हो र यहाँ देश खतम बनाउने भए सबै ज्योतिषी।
त्यही हो, त्यसले गर्दा अब हेर्दै गर्नु साथी, अमेरिकाले बालेनलाई प्रधानमन्त्री बनाएर छोड्छ, तपाईँहरू हेरेको हेरे हुनुहुन्छ। ल यति नै भने मैले अहिले, अरू फेरि एकछिनमा बोलाउँला सर, पालै पालो बोलौँ।
ल विमल सर।
हजुर हजुर, अब त्यही हो। अब बालेनलाई प्रधानमन्त्री अमेरिकाले बनाउने हो। अब उहाँहरूको कुरा सुनिहाल्यो। ल अरूलाई कन्टिन्यू गर्नु, हामी अहिले बोलौँला।
ल नेत्र सर, नेत्र सर।
सबै कुरा मैले सुने होइन।
हजुर।
बालेनलाई प्रधानमन्त्री भएपछि अन्त देशको विकास के हुन्छ भन्छ एउटा काठमाडौँ भेलीमा एउटा बालेन शाहले गर्नु नसक्ने काम उसले के गर्छ? बालेनलाई प्रधानमन्त्री भयो भने देश अब गयो। अब त हामी नेपाली जनता भनेको अब त विदेशतिर गयो नि त, अमेरिकातिर गइहाल्यो नि त।
कहाँ गयो सर? देश जाने चाहिँ कता हो?
अमेरिकातिर अब त
ए ल, त्यसो भए तपाईँ हामी पनि अमेरिकन।
अमेरिका अब सहरै अमेरिका भयो नि त। अब त्यो चाहिँ हेर्नु पर्छ नि त।
होइन, देश मात्र अमेरिकन हो, नागरिक त उता इन्डियन हुन्छ, इन्डियन नेपाली त सबै।
ल गुड गुड गुड।
होइन होइन, अमेरिकन हुन्छ, अमेरिकन बालेनलाई एउटा कुरो प्रधानमन्त्री एउटा कुरो मैले भनेको म कुनै पार्टी पनि होइन होइन, एउटा कुरो पार्टी भने एउटा कुरो के भने देश कसले बचाएको त? देशको अन्तरण को हुन्छ त? केपीलाई पनि मारे, उयो गरे, सबैलाई उयो गरेछन् होइन। अब सबै हाम्रो सबै जलाएर गरे, कसले गर्यो त यो त? कसले गर्यो? त्यो चाहिँ स्ट्याटो कसले निकाल्न सक्दैन हौ यो चाहिँ किन हो?
बालेनले, बालेन बालेन।
ए ल यता सुन्नु, तपाईँलाई म यता सुन्नु, तपाईँलाई म के भनिदिन्छु भनेदेखि तपाईँलाई म एउटा क्लियर कुरो के बुझाइदिन्छु भनेदेखि तपाईँले अब बुझ्नुहोस् है।
सबै राजनीति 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 भनेको अब चुनाव आउँछ।
म तपाईँलाई एउटा छोटो, अब मैले आफूले पनि टाइम लिएँ किनभने मैले पहिला टाइम लिएर बोल्दिनँ थिएँ, तपाईँले चाहिँ अब मलाई बोल भने जसरी कुरो गर्नुभयो। मैले के भन्छु भनेदेखि तपाईँहरूलाई आन्दोलन के भयो, आन्दोलन 23 गते जसरी आन्दोलन सुरु भयो, आन्दोलन एकदम शान्तिपूर्ण रूपमा गइरहेको थियो। बाटा हिँडिराखेका मान्छेलाई ड्याङ्ग गोली हानेर ढालेपछि आन्दोलनले लौ यो मान्छे मर्यो भनेर अब त्यसलाई लिन जाँदाखेरि अलि यो मान्छे मरी रगत आइसकेपछि आन्दोलन अलिकति भिडभाड तडक भडक ल एउटा मरो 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 हल्ला हुँदा हुँदै गयो। गएपछि चाहिँ अब पहिलो दिन त्यसरी गएपछि अब त्यहाँ जसरी एउटा मरेपछि अरू अगाडि बढ्दै गए क्या।
होइन, यो भ्रम नछराउनु, यो कसैकै बाटोमा हिँडेको मान्छेलाई गोली हानेको कुरा पनि होइन, यो यथार्थ कुरा होइन, उहाँले झुट बोल्नु भएको छ।
हजुर, म आन्दोलनको कुरा गरिहाल्नु, म भन्छु आन्दोलन
काठमाडौँ महानगरपालिकाका
ए होइन होइन,
के एउटा अमेरिकाले गरेको
मेयरले चाहिँ
तपाईँले भिडियो हेर्न सक्नुहुन्छ,
आन्दोलन हो। किन मेरो कुरा सुन्नु पहिला।
काठमाडौँमा विकास निर्माणको सन्दर्भमा धेरै विकास गरेँ,
तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। हेर्नु,
यो
हेर्नु न काठमाडौँमा चाहिँ धेरै विकास गरेँ भन्ने कुरा छ।
राकेश सर, मेरो राकेश कार्की मेरो कुरा सुन्नु दिनु।
एकछिन दिनेशजी, दिने
तपाईँहरू मेरो भनाइ सुन्न सक्नुहुन्छ भनेदेखि सुन्नुहोस्, सुन्न सक्नुहुन्न भने एकछिन धैर्य धारण गर्नुहोस्। त्यो अनि गाडीबाट आएको मान्छेले बाटा ड्याङ्ग मान्छे ढालेको हो क्या। मान्छे ढालेपछि अनिखेर त्यसरी अनि मान्छे जब एउटा मान्छे ढलिसकेपछि मान्छे अलिकति तितर बितर भएर चाहिँ एकमुष्ट भयो नि, त्यसपछि जति आउने त्यतिलाई ड्याङ ड्याङ हान्दै खसा हो क्या। सरकारले यति गरिसकेपछि पहिलो दिन त्यति गरिसकेपछि पनि खास उहाँहरूलाई चाहिँ लागेको थियो त्यो दुर्गा प्रसाईको आन्दोलन आयो मारे जसरी ड्याङ ड्याङ मारेपछि सब भागिहाल्छन् भनेर मारेका हुन्। अब त्यो दुर्गा प्रसाईको आन्दोलन जस्तो भएन, बच्चाहरू मरेपछि सबैमा स्याम्पेथी बढ्यो। स्याम्पेथी बढेपछि त्यो निक्ले काङ्ग्रेसको घर एमाले जलायो, एमालेको घर काङ्ग्रेसले जलायो, संसद भवन जलाउन एमाले पुग्यो, अब के अरे अदालत जलाउन काङ्ग्रेस पुग्यो।
तपाईँको एकदम नेगेटिभ हो त्यो कुरा। नै तपाईँको एकदम नेगेटिभ होइन, तपाईँ लाइफमा बस्नुभएको छ होइन, एउटा कुरो तपाईँको एकदम नेगेटिभ कुरा है त्यो एकदम तपाईँले बोल्नु होइन, तपाईँले होइन,
यसरी यता सुन्नु सर, यता सुन्नुहोस्, तपाईँले तपाईँको गगन थापाले भने सुन्नु भएको छ, उसको घर जलाउन को गएको थियो भन्ने सुन्नु भएको छ तपाईँले?
ए त्यो गगन थापाको कसले के भनौँ भन्ने कुरामा नजानुहोस् क्या।
होइन,
यहाँ सुन्नुहोस्,
होइन।
गगन थापा र
अनि अनि अनि
काठमाडौँ मेयर
रासोपा एउटै हो क्या जरो?
अनि विद्या
गगन थापा र
होइन, तपाईँको एकदम
अनि अनि अनि
रासोपाको जरो एउटै हो।
तपाईँको
बहस कतातिर
अनि
होइन,
लैजाउँ
किनभने त्यो
विद्या विद्या
भन्ने कुरामा एकछिन है त साथी हो,
हो, त्यो अमेरिकाले चलाएको हो।
होइन, तपाईँको सोचै
बहस चाहिँ यसरी
विद्या
नेगेटिभ है।
लैजाउँ।
रासोपा र त्यो गगन थापाको जरो एउटै हो।
तपाईँले लाइफमा यस्तो बोलाएर त्यो तरिकाले गर्नु भने एमाले पनि जलाएको होइन, काङ्ग्रेसले पनि जलाएको होइन, कसैले पनि जला। जेनजी आन्दोलनको भिजन चाहिँ के हो त? तपाईँले त मलाई दिनु त उत्तर। जेनजी आन्दोलनको भिजन के हो?
जेनजी आन्दोलनको भिजन जेनजी आन्दोलनको भिजन यस्ता भ्रष्टाचारी यो नेपो बेबीहरूलाई चाहिँ क्लियर कट बनाउने हो।
भिजन चाहिँ के हो? जेनजी एउटा होइन,
ल यति कुरो बुझ्नुहोस्।
ल भ्रष्टाचारीको एउटा क्लियर
तपाईँहरू जस्तो कमिसन खाएर बसेकालाई चाहिँ के तपाईँहरूले मात्रै खानुभयो हामीले खान पाइनौँ भनेर गरेका बच्चाहरूले।
यस्तो हो, यहाँ सुन्नुहोस्, दिनेशजी तपाईँले यो अलिकति हावा गर्नुभयो क्या।
होइन, तपाईँको वाहियात कुरा हो। लाइफमा बस्दै आफै अब यस्तो कुरा गरेर हुन्छ
यस्तो हो क्या, काठमाडौँ महानगरपालिकाका
सबैलाई
तपाईँको एकदम नेगेटिभ हो
मेयर बालेन शाह जो कि अहिले रासपा पार्टीको चाहिँ वरिष्ठ नेता हुनुहुन्छ, उहाँले काठमाडौँ महानगरपालिकामा मेयर हुँदै गर्दा उहाँले गरेका एउटा काम राम्रो तपाईँले बताइदिनुहोस् त, कसले सक्नुहुन्छ?
पालो पालो भन्न लगाउनु न सर, यहाँ पालो पालो दिनेश सर, सबैलाई पालो पालो भन्न लगाउनु न, यो भएन के?
के उहाँले गरेको काम चाहिँ सडकमा चाहिँ ठेलामा चाहिँ मकै पोलेर बेच्नेको चाहिँ ठेला उठाएर चाहिँ रवासी बनाएको त्यो एउटा राम्रो काम होइन?
एउटा कुरो सडक
अर्को
हो, सबभन्दा राम्रो काम हो होइन।
कुरा
एउटा कुरो तपाईँले सुन्नुहोस्।
तपाईँको मतलब के हो?
सुन्नुहोस्, बेरोजु कहाँ छ भन्दा काठमाडौँ महानगरपालिकामा भएको होइन। यस्तो असफल तत्त्वले देश बनाउँछ भन्ने तपाईँहरूलाई कसरी विश्वास लाग्छ? र यो देशको चाहिँ नालायक व्यक्तित्व को हो भन्दाखेरि रवि लामिछाने र बालेन शाह हुन्। कसरी हुन् भन्दाखेरि
ल प्रमाण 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 निकाल्नुहोस्। तपाईँका भ्रष्टाचारी दलाल मानव तस्करहरूको चाहिँ हामीसँग प्रमाण हुँदा त हामी चुप लागेका छौँ भने प्रमाण नभए मान्छेको यसरी प्याट प्याट बोल्ने।
अब सुन्नुहोस् एकछिन सुन्नुहोस्, तपाईँको चाहिँ पार्टीको कार्यवाहक उपसभापति कि के सभापति भने त्यो डिपी अर्यालको चाहिँ आफ्नै चाहिँ कन्सल्टेन्सीबाट चाहिँ जापान लगायतका चाहिँ देशहरूमा मान्छे बेचेका छ छैन?
अलिकति सर, ओ के अरे नवराज सर, अलिकति थोरै उपचार गरेर आउनु तपाईँले। उसको कन्सल्टेन्सी छैन, उसको चाहिँ ट्राभल हो।
तपाईँ सुन्नुहोस्, कन्सल्टेन्सी टावल के तपाईँहरूलाई त त्यो सबै थाहा छ, तपाईँहरू कमिसन खाएका त्यहाँबाट परिचालितलाई त हामीलाई त त्यो कुरा सबै थाहा हुँदैन। तर मानव
अब तस्करी, मानव तस्करी गरेर मान्छे बेचेको त होइन होला।
तस्करको नाइके भनेर चिनिने चाहिँ त्यो डिपी अर्याल बुट बर्जारा चाहिँ पानी बेचेर खाने चाहिँ ऊ त्यहाँका गरिबहरूलाई चाहिँ उसले उसका चाहिँ महानगरका पुलिस लाएर चाहिँ लाठी लाएर चाहिँ त्यहाँबाट चाहिँ लगाउने खालको काम गरिबलाई त्यसरी लगाउन पाइन्छ?
ल तपाईँलाई ल ओ ए
अनि त्यहाँबाट तपाईँको रवि लामिछानेले सडकमा चाहिँ मकै बेचेर, सडकमा मकैका घोगा बेचेर चाहिँ आफ्नो नाति आफ्नो चाहिँ बिरामी पर्दाको चाहिँ भविष्यको लागि राखिएको बजेट यी लगायतका पैसाहरू चाहिँ सहकारी लगायतमा लगाएर किन हिनामिना गरिरहेछ?
तपाईँहरू यत्रो चाहिँ
ल तपाईँलाई म क्लियर कुरो के भनिदिन्छु भनेदेखि तपाईँले यति कुरो बुझ्नु, तपाईँलाई गाई गोठमा गाई बाँध्छन्, बाटोमा के अरे फुटपाथमा मान्छे हिँड्छन्, सडकमा गाडी गुड्छन्, अनि त्यसपछि कार्यालयमा चाहिँ अफिसको काम हुन्छ।
तपाईँसँग क्लियर कुरो छैन। सुन्नुहोस्, तपाईँहरू रासोपाको मान्छेको क्लियर कुरै सुन्नु न। होइन होइन होइन, त्यो कुरा छैन। तपाईँले पहिलेबाट त्यो फुटफाटलाई व्यवस्थापन गर्ने, यहाँ सुन्नुहोस्, तपाईँहरूसँग भिजन छैन क्या।
तपाईँलाई यति कुरो जानकारी हुनुपर्छ।
फुटफाटलाई व्यवस्थापन कसरी गर्ने भनेर बरु हामीसँग सिक्नुहोस् न।
तपाईँहरू अन्धधुन्द नियम कानुन, नियम भनेको चाहिँ तपाईँले उ गर्नुहुन्छ, तपाईँले बाटा मकै पोल्नुहुन्छ भन्दै बाटा मकै पोल्न कसैलाई खटा होइन, बुझ्नुभयो?
हामीले सिकाउँछौँ क्या फुटफाटलाई कसरी व्यवस्थापन गर्ने, होइन?
बाटामा मकै पोल्ने होइन, मकै पोल्ने ठाउँ छुट्टै हुन्छ, मकै पोल्ने ठाउँ मा गएर पोल्ने, बाटामा मकै पोलेर बाटो हिँड्ने मान्छेलाई रोक्न पाइन्छ?
हो, त्यो छुट्टै ठाउँ त बनाइदिनु पर्दैन, गरिबलाई व्यवस्थापन गरिदिनु पर्दैन। अनि के के एजेन्डा ल्याएर आउँछु भनेको, के राम्रो गर्छु भनेको?
राम्रो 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 भनेको त्यही हो, नियम कानुन चल्नु राम्रो हो।
पहिलेबाट गरिबलाई त पक्का बोलेर बेचेर खाने आफ्नो आत्मा।
ए घर घरमा ग्यासको पाइप लगिदिन्छु भनेर यहाँ मान्छेलाई बेकुफ बनाउन मिल्छ?
हे सुन्नुहोस्, हामीले त सपना देखाएको हौँ जनतालाई। हामीले के के घर घरमा ग्यास,
सपना देखाउने त सपना सूर्य झारेर हातैमा राखिदिन्छु भने भइगयो नि, सपनै देखाउनु त हो नि।
सुन्नु सुन्नु सुन्नु, हामीले ए हुन्छ, ए त्यो त हाम्रो ए विदेशमा हेर्नुहोस् न, त्यस्ता ग्यासमा पाइपमा तपाईँ विदेश जानु भएको छैन?
विदेशमा अहिलेसम्म कतारले आफ्नो नागरिकहरूलाई चाहिँ ग्यास पाइप ग्यास लाइनबाट ऊ दिन सकेका छैन। विदेश कुन देशमा जानुभयो तपाईँ? म गएको छु, म 32वटा देश गएको छु, लु भन्नुहोस् कुन देशमा तपाईँले देख्नुभयो?
सुन्नु न सुन्नु, तपाईँ चाहिँ दिन सकेको छैन के? त्यो चाहिँ प्रविधिले गर्ने कुरा हो। प्रविधि चाहिँ जहिले पनि एकै स्थानमा रहँदैन। प्रविधियुक्त अहिले टेक्नोलोजी भयो, हामीले चाहिँ त्यो गर्दै जाने भन्ने कुरा हो। तपाईँले चाहिँ अब यो कुरामा उ नगर्नुहोस् धेरै। तपाईँहरूले जुन नसक्ने कुराहरू गर्नुहुन्छ त्यो चाहिँ वाहियात कुरा हुन्छ। जनतालाई चाहिँ एकदम घाँस हाल्ने कामको तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूले हालेको घाँस।
ल ल अब मैले लिएँ शेखर विमलाजीलाई। शेखर विमलाजी छोटो राख्नु। शेखर विमला।
त्यही त उहाँ सरको कुरा सुन्दा सरासर झुट बोल्नु हुँदैछ होइन। यत्रो वर्ष 36 वर्षसम्म हामीले उहाँहरूको शासन हेरेकै हो होइन। सरासर घरमा पैसा डढिरहेछ एआईले भन्नुहुन्छ उहाँको प्रधानमन्त्री होइन, केपी शर्मा ओली। सरासर मान्छेलाई झुट बोलिराख्नु भएको छ। तै पनि अहिले जनताले पत्याइदिनु पर्यो,
शेखरजी यहाँ सुन्नुहोस् है, तपाईँलाई मैले विनम्रपूर्वक के भन्छु
ए
जनताले पत्याइदिनु
भनेदेखि बागमतीको
तपाईँ चुप लाग्नु तपाईँ।
तपाईँले बोल्न दिनुहोस्,
किनारमा,
एउटा मान्छे बोल्यो
ल बोल्नु बोल्नु शेखर सर बोल्नु।
होइन होइन, आफ्नो आफ्नो पालीमा बोलौँ न सर, तपाईँको पालीमा मैले सुनिरहेको थिएँ त, सुन्ने धैर्यता पनि राख्नुहोस् न सर।
बागमतीको किनार
अनि तपाईँहरूले झुटको खेती गर्ने, तपाईँहरूले जे गरेको पनि तपाईँहरूको चाहिँ राम्रो हुने।
ल ल भन्नु सर।
रासपाले सरकारमै गएको छैन, सरकारै चलाएको छैन, रासपा यस्तो उस्तो भनेर तपाईँहरू भ्रमको खेती गर्ने, त्यस्तो त त्यो त गर्न पाइँदैन नि सर।
यति फेरि तपाईँहरू जनतालाई यसरी घाँस हाल्नुहुन्छ।
कसरी घाँस हाल्यौँ? हामी सरकारमा गएका छौँ, हामी रासपाले एक माने सरकार रासपाले चलाएको छ।
उपप्रधान तथा गृहमन्त्री, मलाई म एउटा कुरा जवाफ दिन्छु। उप प्रधानमन्त्री त
त्यो त बाध्यता बसमा गएर चलाएको हो।
हुँदाखेरि,
उप प्रधानमन्त्री तथा गृहमन्त्री चलाउँदाखेरि उहाँहरूको सरकारकोमा त्यो त
गृहमन्त्री हुँदाखेरि उसको भनाइ के? मलेसियामा रहेका नेपाली
हजुर
पासपोर्ट लाएर चाहिँ मलेसियाका गल्ली गल्लीबाट चाहिँ नेपाली जनता चाहिँ अब नेपालमा रोजगारको लागि उहाँबाट यता फर्किन्छन् भनेर चाहिँ झुटो आश्वासन पनि त देखाएका छन् नि रवि लामिछानेले। अनि त्यसको चाहिँ हामीले चाहिँ सुनेका छैनौँ।
तपाईँहरूको सरकारको गृहमन्त्रीले त
हामीले चाहिँ रवि लामिछानेको कुराहरू
ल
भिजिट भिसामा पैसा खाएको चाहिँ राम्रो हो, सही हो। त्यो चाहिँ 1.5 लाख रुपियाँ खाएको जनताको शोषण गरेको त्यो चाहिँ राम्रो हो, राम्रो कुरा हो।
कुन भन्नुभयो?
रमेश लेखकले प्रत्येक व्यक्तिबाट 1.5 लाख रुपियाँ भिजिट भिसामा पैसा खाने त्यो चाहिँ राम्रो कुरा हो।
होइन, त्यो भिजिट भिटामा उहाँले पैसा खानु भएको छ भने त्यो निकाय छ, सम्बन्धित निकाय अख्तियार छन्, त्यसमा हरेक प्रणालीहरू छन्।
त्यही त यो जेनजी आन्दोलन त्यत्तिकै भएको छैन क्या, हर्ट भएर मान्छेको दिमाग भएर
त्यो अनुसन्धानले चाहिँ पत्ता लगायो भने उहाँ जेल जानुपर्छ। हामीले सत्यलाई सत्य भन्छौँ, हेर्नुहोस्।
तपाईँहरूले होइन, ए
आन्दोलन भएको हो।
यसै हामीले भनेछौँ।
तपाईँहरूले सम्बन्धित निकायले गर्ने कामलाई तपाईँहरूले त अरूलाई गर्नेकोमा सम्बन्धित निकाय भन्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ भनौँ न
अहिले रवि लामिछानेले त्यति गल्ती गरेको भए त सिधै त्यसलाई त मारिहाल्नुहुन्थ्यो तपाईँहरूले।
होइन होइन, तपाईँ ल हेर्न, झुट बोल्नुहुन्छ क्या तपाईँहरू?
झुट त अब जनताले देखाइदिन्छ नि, चुनाव भयो भने जनताले देखाइदिनेछ।
कानुन छ यहाँ, सुन्नु, तपाईँहरूले चाहिँ तपाईँहरूको जस्तो चाहिँ एउटा अदालतले, सर्वोच्च अदालतले चाहिँ तपाईँहरूको व्यक्तिलाई चाहिँ थुनामा राखेर चाहिँ उहाँलाई अनुसन्धानमा राखेर चाहिँ हिरासतमा राखेर चाहिँ के बयान लिँदै गर्दाखेरि तपाईँहरू देशैभरि चाहिँ हस्ताक्षर चाहियो भन्दै जनताले चाहिँ हस्ताक्षर गरेर निकाल्छन् भनेर चाहिँ तपाईँहरू दौडिने, हामीले त्यस्तो गर्छौँ गर्दैनौँ नि।
अनि आरोप के आरोप एउटा भएको थियो, पुष्टि भएको थियो, पुष्टि नभइकन त्यसरी समाउन मिल्छ?
मिल्छ मिल्छ। उहाँको यहाँ सुन्नुहोस् है, नेपालमा कुनै पनि व्यक्तिले महिनाको 6 लाख रुपियाँ चाहिँ तलब कहाँबाट खान्छ? त्यो तलब कहाँबाट खानु हो भन्दाखेरि मलाई थाहा भएन भन्ने कुरा पनि हुन्छ।
करोडौँ रुपियाँ पैसा भेट्दा चाहिँ त्यहाँ चाहिँ हुँदैन, केही कुरा हुँदैन, सुनवाई हुँदैन।
6 लाख रुपियाँ पैसा चाहिँ काटेर खाने अनि थाहा चाहिँ छैन भनेर हुन्छ त? 6 लाख रुपियाँ पैसा वर्ष महिनामा कसले खान्छ नेपालमा?
होइन, काङ्ग्रेस एमालेको घरमा करोडौँ अरबौँ भेट्दा चाहिँ त्यहाँ चाहिँ हुँदैन, केही हुँदैन, सुनवाई हुँदैन।
तलब कसको छ? 6 लाख रुपियाँ त जवाफ दिनुहोस् मलाई, 6 लाख रुपियाँ तलब महिनामा नेपालको कुन सरकारी कुन तवरको मान्छेलाई हुन्छ?
ए ब्रदर, तपाईँ।
6 लाख रुपियाँको कुरो छैन सर।